ह्याप्पी क्रिसमस सम्पूर्ण देशी विदेशी साथीभाइ दाजुभाइ दिदीबहिनीहरूमा। परमेश्वर पिता पुत्र पवित्र आत्मा भनिन्छ बाइबलमा। येशू ख्रीष्ट परमेश्वरको पुत्र र पहिला पहिला पुरानो नियममा विभिन्न कुराहरू लेखिएका छन् र क्रिसमसको यो बेला चाहिँ आज जिजसको जन्मदिनको लागि मनाइन्छ र यो जन्मदिनमा सबै युरोपियन देशहरूमा क्रिसमसको रमझम र सान्ता क्लजबाट विभिन्न कोसेलीहरू गिफ्टहरू पाउने बच्चाहरूलाई आशा गरिन्छ। र यो क्रिसमस जसरी अरू चाडहरूमा मनाइन्छ, हिन्दूहरूले दसैँ तिहार मनाए जस्तै क्रिसमस पनि क्रिस्चियनहरूले र इसाईहरूले मनाउन गर्दछन्। जस्तै मुसलमानले ईद मोहरम मनाउने गर्छन् भनेदेखि त्यसरी नै यो विभिन्न जातिका मानिसहरूले विभिन्न धर्मका मानिसहरूले मनाउँछन्। जसरी बुद्धिस्टहरूले बुद्ध पूर्णिमा खुसी साथ मनाउँछन्, त्यसरी नै चाहिँ यो मनाइएको चाडमा हामी सम्पूर्ण नेपाली र विश्व शान्तिको लागि म प्रार्थना गर्दछु। सम्पूर्ण देशका सबै भिडियो बनाउने युट्युबरहरू, टिकटक मेकरहरू र फेसबुकमा लेख्ने सम्पूर्ण जुनसुकै पार्टीका जोसुकै दाजुभाइ दिदीबहिनी भए पनि सबैजनालाई हामीले इज्जत गरौँ र उनीहरूको राम्रो कामको लागि मात्रै हामीले उनीहरूलाई सम्मान गरौँ, माया गरौँ, इज्जत गरौँ र राम्रो कामको लागि कुरा गरौँ। कसैलाई रिस उठ्ने नराम्रो कुराहरू नगरौँ, किनभने विस्तारवादीहरू र साम्राज्यवादीहरूले हाम्रो यो सुन्दर देश नेपालमा आफू आफू दाजुभाइ दिदीबहिनीहरूलाई झगडा गराएर यो देशलाई असल फल बनाएर हामी नेपालीहरूको छातीमा विदेशी सेना ल्याएर विदेशी बुट बजारेर चाहिँ हामीलाई यो लुटेर यो देशलाई चाहिँ आफ्नो हातमा पार्ने विचार गरेको छन्। जसरी हेर्नुहोस्, अफ्रिकामा सबैभन्दा सुन हिरा चाँदी, हिरा सुन चाँदीहरू त्यहाँ धेरै छन्। तिनीहरू आज त्यहाँकै मानिसहरू गरिब छन्, किनभने उनीहरूले बुझेको छैनन्। तर अहिले चाहिँ विश्वलाई सम्पूर्ण नेटले जोडिराखेको छ। आज एआईको जमाना छ। त्यसैले हामी झगडा गरेर होइन, तार्किक निर्णयमा एकअर्कालाई गाली गरेर होइन, हाम्रो देशलाई बचाउनको लागि हामी कसैले पनि एउटा न एउटा नेताहरू छन्, प्रचण्ड, केपी ओली, शेरबहादुर देउवा जस्तै बालेन अनि रासपाका नेता रवि लामिछानेहरू, हर्क साम्पाङहरू, यिनीहरू छन्। यी ठुल्ठुला नेताहरूलाई मिलाएर उनीहरूलाई नि सबैजनाले मिलेर आफ्नो स्वार्थको लागि होइन, देश र जनताको लागि भलाइको लागि पछिसम्म दूरदृष्टि गरेर एउटा राष्ट्रिय सरकार बनाऊँ अथवा यो देशलाई बचाउनको लागि चाहिँ नि विरोध होइन, एउटा संयमतापूर्वक व्यवहार गरेर हामीले हाम्रो देशलाई अगाडि बढाउँ। तपाईँहरू सबैको बुद्धि र सारा जनताको मेल भयो भनेदेखि एउटा कुरा हुनसक्छ, जसले देशलाई सुन्दर र सिँगै स्वर्ग बनाउन सक्छ। साँच्चै भनौँ भनेदेखि हाम्रो देश नेपालीहरूले नेपालमा सही सदुपयोग गर्ने हो भने प्रकृतिले हामीलाई यति धेरै सम्पत्ति दिएको छ कि खोला नाला र खानीहरू, त्यस्तै गरेर ग्यासहरू र युरेनियमहरू दिएको छ भने त्यसलाई सही तरिकाले प्रयोग गर्ने भने प्रत्येक नेपालीले सुनका जुत्ताहरू लाउन सक्नेछन्। त्यसैले हामीहरू यदि कसैको भरमा परेर डलर खाएर आफ्नो स्वार्थको लागि गऱ्यौँ भने नि भावी सन्ततिले हामीलाई सराप्नेछन्। त्यसैले म सम्पूर्ण बुद्धिजीवीहरू, शिक्षकहरू, विद्वानहरू र साना साना जेनजी भाइ बहिनीहरूलाई पनि हामी र म अनुरोध गर्छु कि हामीहरूले रिसाएर होइन, देशलाई कसरी बचाउने र कति ठुलो क्षति भयो, कति खरानी भयो देश हेर्नुहोस्। एउटा चिज बनाउनको लागि, एउटा घर बनाउनको लागि जिन्दगीभरि खट्नुपर्छ। हामी सबै नेपालीहरू बेरोजगार छौँ, विदेश गएर बाँच्नु परेको छ। यस्तो स्थितिमा हामी सबैजनाले विचार गर्नुपर्छ। कुनै पनि बुद्धि भएको मान्छेले गल्ती गर्छ, भ्रष्टाचारी छ भने मान्छेलाई कारबाही गर्नुपर्छ। तर भौतिक सम्पत्ति नष्ट गर्नु भनेको त्यो देशकै लागि नष्ट गर्नु हो। पैसा जलाउनु, भौतिक सम्पत्ति नष्ट गर्नु, त्यसलाई सुरक्षित राख्यो भनेदेखि त्यो हाम्रै लागि नै हो। जसुकैको जेसुकै भए नि, संस्थाको भए पनि व्यक्ति भए नि, व्यक्तिलाई कानुन रूपमा कारवाही गर्नुपर्दछ। तर यसरी विध्वंस गरेर अनि जेनजीको नाममा यसरी चाहिँ बाहिरबाट घुसपेट भएर चाहिँ नि त्यत्रो धनजनको क्षति हुनु भनेको साह्रै ठुलो क्षति हो। त्यस कारणले यो हामी आफू आफू लडेर यस्तो भएको हो र यस कुरालाई हामीले बुझ्यौँ भनेदेखि हाम्रो अस्तित्व केही रहँदैन र हामी सबै नेपालीहरू पङ्गु हुनेछौँ र केही गरिँदैन। आज जसरी अफगानिस्तान, त्यस्तै गरेर चाहिँ क्युबा, त्यस्तै गरेर अरू विभिन्न देशहरू आज रोइरहेका छन्। हेर्नुहोस्, प्यालेस्टाइनमा चाहिँ अशान्ति भइरहेछ, युद्धले कहिले पनि शान्ति दिँदैन। त्यस कारणले युगौँ युगौँसम्म पछि रहिरहेको हुनसक्छ। सो त्यसैले सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म यो हार्दिक अनुरोध गर्छु, क्रिसमस यो चाडबाडले र हाम्रो नेपालीको मिलनले गर्दाखेरि बाहिरबाट फोड्ने शक्ति होइन। हरेक कुरामा हरेक समयमा सम्पूर्ण नेपालीको ज्ञान बुद्धि आउन सकेको होस्। त्यसैले म फेरि पनि भन्छु, त्यसैले म सबैजनालाई अनुरोध गर्छु, केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा अनि त्यस्तै गरेर रवि लामिछाने, बालेन, हर्क साम्पाङ, तपाईँहरू एउटा आइकनको रूपमा हुनुहुन्छ र सम्पूर्णले गाली गर्नुभन्दाखेरि एकअर्कालाई प्रेम गरेर सही तरिकाले नियम, गरिबहरू पनि बाँच्न सकुन्, धनीहरू पनि बाँच्न सकुन्। जति बाँच्दा पनि हाम्रो आयुभन्दा बेसी बाँच्न सकिँदैन। त्यसैले बाँच्दाखेरि नै राम्रो काम गरेर इतिहास रचौँ, न कि कंस, कुम्भकर्ण र राक्षसहरू जस्तो होइन, भगवान जस्तो रूप लाग्न सकोस् र आनन्द र शान्त इतिहाससम्म हुन सकोस् भन्दै म यो भिडियो अन्त्य गर्न चाहन्छु। अन्तमा यो भिडियोलाई लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला, ताली गाली गरिदिनु होला। जस्तो सुकै जेसुकै भए पनि तपाईँहरूलाई यो जसको हातमा पुगेको छ सबैले सब्सक्राइब, लाइक, सेयर गरिदिन अनुरोध गर्दछु। तपाईँहरूकै म युट्युबर, मन परे पनि नपरे नि ताली पनि सहने गाली पनि सहने भीम श्रेष्ठ।